दुईजना सिक्किमको रन्डी भालु, बिहारीको रखाली, यो मासाला रन्डी भालुहरू यो दुईजना चाहिँ हैन पेट बोकाको पेगमेन्ट जत्रो यत्रो भुँडी बनाइदिएर चाहिँ पुरा अहिले फेसबुकमा भाइरल भएको रहेछ यो रन्डी भालुहरू नि। यो मासाले कुकुनीहरू, यो के अरे बिहारी धोतीको रखालहरू क्या, यो रन्डी भालुहरू रन्डीहरू। अनि अब पेट त यत्रो बनाइदिएछौ, पेट बोकेको जस्तो, अब दुध पनि बनाइदेऊ, यत्रो यत्रो दुध पनि बनाइदेऊ, यत्रो यत्रो चाक पनि बनाइदेऊ, अनि यसरी पनि हल्लाउँछु त्यो, यसरी यसरी पनि ल अब यो खतरै पो दिन्छु कि क्या हो, यस्तो गरेको पनि बनाइदेऊ रन्डी भालुहरू।
देख्नुभयो यसको भिडियो? हेर्नु भएन? के भन्नु म भन्नु त, हाम्रो जग्गामा कानुन छ कि छैन हौ? साइबर क्राइम भन्ने छ कि छैन हौ? यसलाई कसैले केस गर्नु किन नसकेको हौ? अचम्मै लाग्छ म त। होइन अस्तितिर त होइन राम्रै बात मात्रै थियो, अहिले त लिमिटै क्रस गरिसक्यो त। अब सुनि नसक्नुको शब्दहरू बोल्नु थालिसक्यो त। के गर्नु लु भन्नु त, तपाईँहरू आफै भन्नु त। म चुप्प लागेर नबोली बस्दा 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 पनि नि बोल्नु बाध्य भएँ है। फोटो उठायो, छाडा बोलेको छ, छाडा बोलेको छ। यहाँ यो फेसबुक भनेको त सबैले चलाउने हो, कोही नानीहरूले पनि चलाएको हुन्छ, ठुलो मान्छे बुढो मान्छे हुन्छ नि, अब के भन्नु र, सबैले चलाउने जग्गा हो नि त। यस्तो घिनलाग्दो आएर दुर्गन्ध फैलाइरहेको छ, यसलाई के चाहिँ गर्नुपर्ने हो लु भन्नु त, आइडिया दिनु त मलाई कसैले। यसलाई कहाँबाट खोजेर निकाल्ने हो कि के गर्ने हो, निकालौँ त। साह्रै भयो, साह्रै भयो, अति नै भयो ल। यसलाई चाहिँ अचम्म लागिसक्यो। कहिले कट्टु लगाएर बुरुक बुरुक उफ्रेको छ, कहिले झन्डा बोकेर उफ्रेको छ। त्यो हुँदा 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 अहिले फोटो उठाउँदै अब लिमिटै क्रस गरेर बोल्नु थालिसक्यो। त्यो जस्तो बोल्नु त हामी पनि सक्छ नि होइन, तर हाम्रो लिमिट छ नि त। अरे मुद्दामा बोलोस् न, आफ्नो पोइन्टमा बोलोस्, मान्छ नि त होइन। हाम्रो पनि दाजुभाइ दिदीबहिनीले बोल्दैछ, तर त्यस्तो घिनलाग्दो त बोलेको छैन नि त हौ। अरे आम्मामामा, अब यसलाई चाहिँ के चाहिँ गर्नुपर्ने हो साथीहरू, लु मलाई सुझाउ दिनु त। म एकदम सरदेखि माथि भए पानी के फेमस हुने पनि एउटा तरिका हुन्छ क्या, एउटा लिमिट हुन्छ। अरे उसलाई चाहिँ आफ्नो इज्जत बेचेर फेमस हुनु रहेछ अनि कस्तो घिनलाग्दो घिनलाग्दो बोलेको हौ, छिछि छिछि छिछि, थुक्क साला यसको मुखमा त किरा पर्नु नि। के पो गर्नुपर्ने यसलाई? हमेसा सिक्किम सिक्किम सिक्किम, ज्यादा त सिक्किमको नाम लिइरहेको छ, त्यसलाई यति पनि थाहा छैन रहेछ म सिक्किमको हो कि दार्जिलिङको हो। नसुझो नबुझो, कुनै के अरे कुनै के अरे, यस्तो घिनलाग्दो घिनलाग्दो शब्द, छि लिमिटै क्रस भयो यार, के गर्नु यसलाई? छ्या, म त नि यो त पागल खानामा हालिदिनु कि, पागल भएको हो भने चाहिँ पागल खानामा कसैले लगेर हालिदिए पनि हुन्थ्यो नि। अनि यसले गर्ने घरमा कसको घरमा काम गर्दैछ त्यो घरको मान्छेहरूले पनि कसरी सहन्छ हौ यस्तोलाई? छि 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 थुक्क, कस्तो कस्तो शब्दहरू पनि बोल्नु आएको, छ्या छ्या। आफूले आफूलाई पोलिटिसियन अरे, म पोलिटिसियन यस्तो हुन्छ? आफूले आफूलाई कसैले तपाईँ नभनिकन म पै भन्छ आफै, तर हरकत हेऱ्यो भने चाहिँ साला कुकुर पशुले भन्दा पनि बेहतर गर्छ। छि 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 थुक्क। र कट्टु लगाएको छ, उफ्रेको छ, के भन्नु यसलाई त, के चाहिँ गर्नु हौ? छ्या, यसको भिडियो नहेरौँ भन्छु कि ट्याक्कै आउँछ क्या अगाडि नै। अनि म त चुप्प लागेर बसेर रिप्लाई दिएको थिइनँ। किन नदिएको भन्दाखेरि चाहिँ यसले मलाई अस्ति किसिम भनेको थियो, तर पनि म चुप्प लागेर बसिरहेको थिएँ। ए के चलाउनु गुलाइ भनेर भने चुप्प लागेर बसेँ। हिजो एउटा रियाक्सन भिडियो पाएँ मैले, हालेँ। किन हालेँ भन्दाखेरि त्यो म हाल्ने पनि थिएन, त्यो हाम्रो दिदीबहिनीहरूलाई यति घिनलाग्दो घिनलाग्दो छाडा छाडा गाली गरिरहेको थियो, त्यही भएर हालिदिएको मैले, त्यो त्यही लायकको छोस् भनेर कि। मलाई थाहा थियो यसले मेरो भिडियो उठाएर बनाउँछ भनेर पनि कि, तर यस्तो घिनलाग्दो अपशब्द बोल्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। छिची छिची थुक्क, कतिसम्म गिरेको आइमे रहेछ यो त। के गर्नुपर्ने हो यसलाई त, के चाहिँ गर्नुपर्ने हो यसलाई? केही न केही त गर्नुपर्छ, हुँदैन यस्तो पाराले चुप्प लागेर बसेर चाहिँ। साह्रै पो हेप्यो त, साह्रै हेपेकै हो यसले, हेपेकै हो, केही गर्नु सक्दैन बाहिर छु भनेर हेपेकै हो नि हामीलाई। कस्तो खालके मान्छे हो, छ्या, हेपेकै हो क्या यसलाई, मलाई केही गर्नु सक्दैन भनेर। छ्या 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 छ्या, के भएको, कस्तो ठुक्क।
साला एउटा केटीको नाममा धप्पा हौ, एउटा इज्जतले बोल्नु नजान्ने। पोइन्टमा बोलोस् न, पोइन्टमा बोल्यो भने त हुन्छ नि। आमामामामा, खोली नसक्नु क्या, ठुलो मान्छेको छेउमा त हेरि नसक्नु छ, फोन बोकेर बसी नसक्नु छ, यता हेरी हगेको छ, उता हेरी हगेको छ, छिची छिची छिची। के भएको होला यो? होइन कसैले यसलाई त लानु नि हौ, पागल खाना लानु नि, किन नलगेको होला है? छ्या तेरिका कस्तो संस्कारमा हुर्केको रहेछस् भन्ने चाहिँ हामीले देख्यौँ, तेरो इमेज पनि देख्यौँ ल बहिनी। बना, कति भिडियो बनाउँछस् बना, तँलाई नि इज्जत भन्दा तँलाई फलोवर्स भ्युज ठुलो रहेछ। थुक्क साला।